त्यो जमाना थियो अडियो क्यासेटको, जमाना थियो साङ्गीतिक ब्यान्डको, जमाना थियो मङ्गोलियन हार्टको र जमाना थियो राजु लामाको। सहर चोक गल्लीका पान पसल जस्तै भरिभराउ बजार हुन्थ्यो अडियो क्यासेटको। ए र बी साइडमा औसत 4को दरले 8वटा गीत त्यसभित्र कैद हुन्थ्यो। एक प्रतिको मूल्य 40 देखि 80 रुपियाँसम्म। हेड गीतको क्यासेटलाई 80 पर्थ्यो, ठिकठिकैको क्यासेट 40मै पाइन्थ्यो। क्यासेट प्लेयर टेप रेकर्डमा राखेर एउटै क्यासेट फर्काई फर्काई दोहोऱ्याइ तेह्रै सुन्ने गरिन्थ्यो। घर घरमा क्यासेट जतनका साथ सजाइन्थ्यो, एकमाथि अर्को खापेर। रेडियोमा कान थापेर बस्नुपर्ने बाध्यतालाई क्यासेट प्लेयरले किनारा लगाउँदै थियो। पारखीले आफ्नो मर्जी अनुसार जहाँ पनि जुनसुकै बेला पनि सुन्न सक्थे। हाट बजार, मेलापात, बिहे भोजमा माइक खन्काइन्थ्यो। ग्रामफोनपछि रेडियो र त्यसपछि नयाँ ध्वनि तरङ्गले एक अलग साम्राज्य बनाउँदै थियो। पप सङ्गीतको बजार उत्कर्षमा पुगेको त्यो बखत वैशालु भएका दौतरीहरू साङ्गीतिक ब्यान्ड मार्फत आफ्नो चिनारी खोज्दै थिए। नेपथ्य, कन्दरा, ब्रुसिस, the X, 1974 AD, the Uglies, Cobweb, Aastha जस्ता ब्यान्डहरूको मधुर ध्वनिमा तन्नेरी पुस्ता झुमिरहेका थिए। नेपाली लोकलय र पश्चिम पप मिश्रित सङ्गीतको बेजोड गुरुत्व बलले पारखीहरूको मन तानिरहेको थियो। यही पृष्ठभूमिमा सेलो फ्लेभरको पप गीतले आफ्नो बेग्लै वर्चस्व बनाउँदै थियो।
उँभो उँभो घाँस मोजा लाँदा तातो पानी बजारमा बसेथे।
एउटा साङ्गीतिक समूह देखा पर्छ, मङ्गोलियन हार्ट। नतानु त तानु लाग्ने बादल पारीको देशबाट ओइनाना गाउँदै कहीँ रोमाञ्चकता त कहीँ प्रेम विरहको भाकाले युवा मनलाई झट्टै स्पर्श गर्छ। क्यासेट बजारको लस्करमा थपिन्छ मङ्गोलियन हार्ट भोल्युम 1, 2, 3, 4, 5, 6 अनि 7। त्यस्ताका नेपाल टेलिभिजनबाट एकाध साङ्गीतिक कार्यक्रम प्रसारण हुन्छ। राजु लामाहरू त्यही झल्याक झुलुक देखिन्छन्। यी गायकलाई आफ्नै घर आँगनमा प्रत्यक्ष हेर्न सुन्न उत्सुक छन् असंख्य युवा प्रशंसक। यसैगरी सुरु हुन्छ मङ्गोलियन हार्टको स्टेज यात्रा। स्टेज अघिल्तिर उभिएर स्वरमा स्वर मिलाउनेहरूदेखि अटोग्राफ लिन आतुर प्रशंसकहरूको घेरा बाक्लिँदै जान्छ। म्युजिक अवार्ड उचाल्ने उपक्रम अरू तीव्र हुन्छ अनि युग सुरु हुन्छ मङ्गोलियन हार्टको। स्कुल पढ्ने उमेरका जोसिला सहपाठीहरू छन्, गाना बजानामा रुचि राख्ने। शुक्रबार विद्यालयमा पढाइ बाहेक अतिरिक्त क्रियाकलाप हुन्छ। कहिले अभिभावक दिवस, कहिले विद्यालयको वार्षिकोत्सव। यस्तो मौका उनीहरू हमेसा छुटाउँदैनथे। गिटार बजाउँछन्, स्वर खिप्पेर भाका हाल्छन्। कक्षा 8को कुरा हो। कोही बौद्ध बस्छन्, कोही सामाखुसी। सङ्गीतको लयले भने उनीहरूलाई एकै लहरमा उभ्याइदिन्छ। चाडपर्वमा भेला भएर रमझम गर्छन्। तिहार आउँछ, देउसी भैलोको माहौल सुरु हुन्छ। देउसी भैलोमा गाउनकै लागि उनीहरूले एउटा समूह बनाउँछन्। साङ्गीतिक समूहको नाम जुराउँछन् मङ्गोलियन हार्ट। यसमा सम्मिलित हुन्छन् राजु लामा सहितका आधा दर्जन सहपाठी। चन्द्र गुरुङ, बसन्त गुरुङ, राजकुमार थापा, देव गुरुङ, सामाखुसीमा बस्ने चन्द्र गुरुङका दाइ र भेना गिटारका उस्ताद। उनीहरूले सिकाउँछन् चन्द्रलाई गिटार बजाउन, चन्द्रले राजुलाई अनि उनले अरूलाई। देउसी खेलेर पैसा जोहो गर्छन्, लगभग 18,000 रुपियाँ। उनीहरू गीत रेकर्ड गराउन तम्सन्छन्। एउटा गीतले पुग्दैन, 6 वा 8वटा चाहिने भयो। कोही गीत लेख्छन्, कोही धुन खोज्छन्। छाउनी स्थित स्टुडियोमा गीत रेकर्ड हुन्छ, एल्बम तयार हुन्छ सोल्टिनी। तर सोल्टिनीले खास तरङ्ग पैदा गर्न सक्दैन। फगत पुरा हुन्छ एल्बम निकाल्ने रहर। यद्यपि उनीहरूको साङ्गीतिक यात्राको लय टुट्दैन। ब्यान्ड प्रतिस्पर्धामा भाग लिन्छन्, स्टेजमा उक्लिन्छन्, मेला उत्सवमा पुग्छन्। यस्तैमा एक ब्यान्ड प्रतिस्पर्धाको उपाधि जितेपछि उनीहरूको लागि म्युजिक नेपालको ढोका खुल्छ। म्युजिक नेपालले जिम्मा लिन्छ रेकर्डिङ गरिदिने, क्यासेट निकाल्ने, बजारमा पुर्याउने, प्रचार प्रसार गर्ने। आफैले तयार गरेको र अन्यबाट लिएको 9वटा गीत रेकर्ड हुन्छ। एल्बम निस्कन्छ मङ्गोलियन हार्ट। यति बेला सरस्वती दाहिना हुन्छन्। जताततै गीत घन्कन्छन्, बजारमा क्यासेटको माग बढ्छ। मङ्गोलियन हार्टलाई सुनेर पारखीको धित मर्दैन। अन्तत मङ्गोलियन हार्ट भोल्युम 2, 3 हुँदै 7 सम्म बजारमा आउँछ। सर्वत्र छाउँछ। ब्यान्डले क्यासेट बिक्री भए अनुसार रोयल्टी प्राप्त गर्छ। प्रति क्यासेट 2 रुपियाँ, 10,000 प्रति क्यासेटपछि क्रमशः रोयल्टीको मूल्य बढ्दै जान्छ। मङ्गोलियन हार्ट 4-5 लाख प्रति बिक्री हुन्छ। लोकप्रियताको यो ग्राफ अनवरत उकालो लाग्छ। त्यसपछि मङ्गोलियन हार्टले पछाडि फर्केर हेर्नु पर्दैन। मङ्गोलियन हार्टमा स्पन्दन भर्ने पात्र हुन् राजु लामा। बाटुलो मुहार, सिल्की कपाल, गोरो वर्ण, हसिलो स्वभाव, हाँस्दा सेता दाँतका लहर खुल्छन् र गालामा खोबिल्टा पर्छ। मृदुल, मिजासिला अनि मग्न अर्थात् राजु लामा। गायक बन्नु अघि उनी के थिए? एउटा साधारण बालक, लेकबाट सहर ओर्लेको एक निर्दोष मन। साँगाको गल्छीबाट उपत्यका प्रवेश गरिरहँदा उनको आँखामा रङ्गीन सपना थिएन। त्यति बेला उनी 5 वर्षका बालक थिए। सिन्धुपाल्चोकको एक लासे लेकमा जन्मी हुर्केका। सिन्धुपाल्चोक स्थित सुनचौर उनको पुर्ख्यौली थलो। परिवारमा 9 जना लाला बाला, 7 दिदीबहिनी, 1 भाइ, जेठो छोरा राजु।
निम्न मध्यमवर्गीय परिवार, दुःख जिलो गरेर छाक टार्न पुग्ने, सबैजना खेती किसानी गर्ने। गाउँमा मोटर बाटो पुगेको थिएन, गाडी चढ्न घन्टौँ हिँड्नु पर्थ्यो। काठमाडौँसम्म आइपुग्न 2 दिन लाग्थ्यो त्यसबेला। घर पाएक विद्यालय थिएन, लेकका बालबालिकालाई पढ्न र लेख्नै मुस्किल। उनकी दिदीको विवाह काठमाडौँको बौद्धमा भयो। बुबाले राजुलाई दिदीसँगै राखेर पढाउने चाहना राखे। काठमाडौँ जाने कुराले राजु फुरुङ्ग भए। रङ्गी चङ्गी सहर, मोटर गाडी देख्ने उत्सुकताले उनलाई कता कता काउकुती लगाउँछ। उनी यसै मक्ख पर्छन्। अन्तत बुबाको काँधमा चढेर उनी घर छाड्छन्, आमा छाड्छन्। त्यस बखत काठमाडौँ जाने भनेपछि गाउँ छिमेकका मान्छेहरू हुल बाँधेर हिँड्नुपर्ने, एक्लै दुक्लै नहिँड्ने। गाउँभरका 10-15 जना काठमाडौँतर्फ लाग्छन्। बुबाको काँधमा चढेर राजु पनि सो टोलीमा सम्मिलित भए। त्यो सानो लस्कर लेकको साँघुरो बाटो उकाली ओह्राली खोल्सा हुँदै ठाउँ ठाउँमा थकाइ मार्दै खाजापानी खाँदै अगाडि बढ्छ। झमक्क साँझ परेपछि एक ठाउँमा रात कटाउने सुरसार हुन्छ। तब पो सम्झन्छन् राजु आफ्नो गाउँ, आफ्नो घर, आफ्नी आमा। आमा के गर्दै होलिन् सम्झेर राजुलाई रुन मन लाग्छ। रात पर्छ, खानपान गरेर सबै सुत्छन्। भोलिपल्ट धरतीमा उज्यालो खस्न नपाउँदै फेरि यात्रा सुरु हुन्छ। उसै गरी अर्को दिनको हिँडाएपछि बल्ल घाट खोला भेटिन्छ, जहाँबाट गाडी चढ्न पाइन्थ्यो। सबैजना गाडी चढ्छन्। पहिलो पटक गाडीमा बस्दा, अझ झ्यालतर्फ बस्दा राजु दङ्ग पर्छन्। झ्यालबाट देखिने दृश्यहरूमा एकोहोरिन्छन्। बाहिर देखिएका रुखहरू बिस्तारै पछाडितर्फ दौडन थाल्छन्। खोला बाटो क्रमशः पछाडि छाडिन्छन्। अनि देखा पर्छ समतल सहर, खचाखच घरहरू, मान्छे नै मान्छे, यत्र तत्र गाडीहरू, होहल्ला, भिडभाड। पहिलो पटक काठमाडौँ देख्दाको धमिलो स्मृति बाँकी छ। राजु सम्झन्छन् त्यो पुरानो बस पार्क अनि बौद्ध। त्यो बेला सबै कुरा मेरो लागि अनौठो थियो। राजुलाई बौद्ध स्थित दिदीको घरमा छाडेर बुबा गाउँ फर्कन्छन्। सहरको रमझममा हेलमेल हुन राजुलाई सहज थिएन। गाउँमा उनले बोल्ने भाषा यहाँ धेरैले बुझ्दैनथिए। अरूको कुरा उनले सजिलै नबुझ्ने। मलाई त्यसबेला तामाङ भाषा मात्र बोल्न आउने, पर्वते भाषा बोल्न नसक्ने राजु सुनाउँछन्। मेरो फुपूका छोराहरू दौतरी थिए, उनीहरूसँग खेल्दा बस्दा बोल्न सिकियो। बौद्ध आसपास खुल्ला ठाउँ थियो, टाढा टाढासम्म खेतका फाँटहरू देखिने, त्यही टोलभरका केटाकेटी भेला हुने, उन्मुक्त भएर खेल्ने। लेकको घरमा जस्तो यहाँ दुःख थिएन। स्वाद फेरेर खान र सुकिलो लगाउन पुग्ने, तर सम्पूर्ण रूपमा पुगिसरी पनि थिएन। प्राथमिक तहको विद्यालय थियो बौद्ध बोर्डिङ। राजुलाई त्यहीँ भर्ना गरियो। बौद्ध आसपासका धेरै विद्यार्थी त्यहीँ पढ्थे। राजु बिस्तारै घुलमिल हुन पढ्न थाले। जाडो महिनामा मात्र छुट्टी हुन्थ्यो। राजु सम्झन्छन्, त्यसबेला घर जान पाइन्थ्यो, ढुक्कले 1-2 महिना घर बसिन्थ्यो। घर छोडेर काठमाडौँ फर्कन भने एकदमै नरमाइलो लाग्थ्यो। काठमाडौँ आएपछि उनलाई घरको आमाको औधी याद आउँथ्यो। घर फर्कौँ फर्कौँ लाग्थ्यो। सहरको रमझममा पनि मन न्यास्रो हुने। तर रहँदा बस्दा उनी त्यही परिवेशमा रमाउन थाल्छन्। साथीहरू थपिँदै जान्छन्, विद्यालयमै रमझम हुन्छ। कोही नाच्छन्, कोही गाउँछन्, कोही ख्यालठट्टा गर्छन्। राजु गाउने बजाउने कित्तामा लाग्छन्। गायक हुन्छु वा सङ्गीतमा लाग्छु भन्ने कुनै योजना र उद्देश्य थिएन। राजु सुनाउँछन्, रहरै रहरमा यता लागियो। बाल्यकालमा कसैले सोधेनन् के बन्छौ, उनले कहिले सोचेनन् म के बन्छु, तर जीवनले आफै सुरताल पक्रियो, लय र धुन समात्यो, अनि पो उनी गायक भए। जति बेला गीती क्यासेटको युग थियो त्यति बेला राजु लामा थिए। त्यसपछि सङ्गीतको ट्रेन्ड र बजार फेरिँदै गयो। सिडी प्लेयर हुँदै औँलाभरको डिभाइसमा समेटिएको सङ्गीत बजार एउटा तुफानी परिवर्तनबाट गुज्रियो। यो उतार चढावले थुप्रै गायक स्रष्टालाई गुमनाम बनाइदियो। राजु लामा अनि मङ्गोलियन हार्ट पनि त्यसबाट अपवाद रहेन। क्यासेट युगको पट्टाक्षेपसँगै लाखापाखा लागेको मङ्गोलियन हार्ट अहिले फेरि तङ्ग्रिएको छ। बबी लामा, विनय महर्जन, सन्तोष थापा, बाबुराजा महर्जन, किरण नगरकोटी, पवन कपालीहरूले यसको स्पन्दन भरिरहेका छन् र उही र उस्तै गरी राजु लामा स्पट लाइनमा चम्कदैछन्। हिमालय टेलिभिजनबाट प्रसारण हुने the voice of नेपालबाट उनले आफूलाई नवीकरण गरेका छन्। गीत रेकर्डिङ र कन्सर्टले गति लिएको छ। यससँगै राजुको आफ्नो छुट्टै पारिवारिक संसारमा पनि रमाइरहेका छन्। अमेरिकामा उनकी जीवनसाथी र सानी छोरी छिन्। राजु कहिले काठमाडौँ त कहिले अमेरिकामा ओहोर दोहोर गरिरहन्छन्। मोड चल्दा घुम्न निस्कन्छन्। घुम्नु उनको सोख हो। बेपरवाह निष्फिक्री पैदल यात्रा गर्दै कहिले हिमाली टाकुराको नजिक पुग्छन्, कहिले भिरालो गल्छीहरूमा। यो अविच्छिन्न यात्रा जारी छ उनको गायकी जस्तै।
हिमालले डाक्यो मलाई,